झोला झोलामा सबैजनाको साथीहरूको झोला झोलामा प्याटुल छ। यी प्याटुल हो, यो प्याटुल त्यसै खेलाची गरेको होइन, यो छर्किने हो, अब छर्किने हो सरकार।
तपाईँहरूले कति रकम बचत गर्नुभयो सहकारीमा, जो तपाईँले मर्नै पर्ने बाध्य बनायो सहकारीले? बताइदिनुहोस् त।
आफ्नो दुःख गरेको पैसा एक रुपियाँ पनि मेहनतको पैसा हो, यति उति भन्ने कुरै हुँदैन। हामीले सिंहदरबारको सम्पत्ति मागे होइन, हामीले बालुवाटारको सम्पत्ति लियो भनेर मागे होइन, कसैको बाउको सम्पत्ति हामीले मागे होइन। हामीले दुःख गरेर अर्काको घरमा भाँडा माझेर दुःख गरेर कमाएको पैसा, आफ्नो छोराछोरीले विदेशमा कमाएको पैसा, भोलिपछि बुढेसकालमा केही होला कि भनेर जम्मा गरेको पैसा, यति रकम सबै लुटेराहरूले लुटेर खाएको छ। यही भ्रष्ट नेताहरूले, यही नेताहरूले खाएको पैसा हामीले माग्दाखेरि पनि अहिले हामीले रोडमा आज 30औँ दिन हुँदाखेरि पनि हामीलाई राज्यबाट कुनै पनि पहल नभएपछि अब हामी मर्ने अवस्थामा सबै साथीहरूको झोलामा प्याटुल छ। अब कुन बेला हामी मर्ने हो थाहा छैन। आज राति हामी यहाँ बस्न त हामी आज 33 दिन भयो, रात दिन हामी पालोसित सुत्छौँ। आज चाहिँ हाम्रो सुत्ने पालो भएर हामी यहाँ साथीहरूसँग मिटिङ बस्दैछु। हामी 15-20 जना हुन्छ साथीहरू सुत्नलाई। अब राज्यले हेर्नुपर्छ, एक होइन, दुई होइन, तिन होइन, एक महिना, एक महिनाको जागिर खाएको भए हाम्रो तलब आइसक्थ्यो, हो कि साथीहरू? घरमा जाउँ भने पैसा छैन, खानालाई पैसा छैन, घर उनीको कोठाको भाडा उठाएर खान्छ, हामी घर छैन। त्यही ब्याज आएको पैसाले हामीले तिरौँला भनेर फाइनेन्समा पैसा राखेको लुटेराहरूले खाएर गइसक्यो। हामीलाई न्याय दिनु, न्याय दिनु सरकार भन्दाखेरि यो अन्धो सरकारले आँखामा पट्टी बाँधेर बस्यो, कानमा तेल हालेर बस्यो। अब अति भएपछि खती हुन्छ, हो कि साथीहरू? त्यही भएर यी यहाँ प्याटुल छ, छर्किने हो। अब यो नसम्झी नाटक गरे भनेर नाटक गरे होइन, हामी नेपालीको छोरी हो। यदि तिमीहरूलाई त्यो ठाउँमा कुर्सीमा ल्याउन सक्छ भनेदेखि रोडमा पनि हामी ल्याएर छाड्छु, थाहा छ? अब हामी धेरै सहन सक्दिनँ, एक महिना भइसक्यो। कि हामीलाई न्याय देऊ कि हामीलाई मारिदेऊ, हो कि साथीहरू?
अनि रवि।